प्रमाणित पाठ्यक्रम आधारित सामाजिक अध्ययन शिक्षा कक्षा 8 को सामाजिक एकाइ 4 पाठ अन्तर्गत यो सामाजिक समस्या र समाधानको विषयमा सोध्न सकिने प्रश्नहरूको प्रश्न र जवाफ लिएर म उपस्थित भएको छु। यस अन्तर्गतमा जस्तै मोस्ट इम्पोर्टेन्ट कुराहरू यो पाठमा उल्लेख गरेको अति छोटो प्रश्न उत्तर आउने प्रश्नहरू छ। अनि सामाजिक समस्या र समाधान, अनि तल प्रश्नहरू अति छोटो उत्तर दिनुहोस्। प्रश्न 1, सामाजिक समस्या भनेको के बुझ्नुहुन्छ? समुदायको विकास र प्रगतिमा बाधा पुर्याउने खराब क्रियाकलापहरूलाई सामाजिक समस्या भनिन्छ, अथवा समाजलाई माथि बढ्न नदिनेका लागि प्रयोग भएका जतिपय गलत प्रवृत्तिहरू छन् त्यसलाई चाहिँ सामाजिक समस्या भन्छौँ हामी। नेपालमा सामाजिक समस्या विरोध जनचेतना जगाउने एक नारा तयार गर्छु भनेको छ, छुवाछुत अन्त्य गरौँ अथवा मानवताको रक्षा गरौँ भन्ने एउटा नारा यस्तो चाहिँ राख्न सकिन्छ। अनि स्काउटको स्थापना कहिले भएको थियो भन्ने छ, यसको सदस्य हुन के थियो भन्ने छ। 1907मा बेलायतको लन्डनमा भएको थियो। यसमा 20 सदस्यबाट स्काउटको स्थापना गरिएको थियो। छुवाछुत तथा अन्त्य, छुवाछुत प्रथाको अन्त्यको घोषणा कहिले गरेको थियो भन्ने छ। छुवाछुत प्रथा अन्त्यको घोषणा विगत 2020 सालमा राजा महेन्द्रले गरेका थिए। एसओएसको स्थापना, एसओएसले कस्ता व्यक्तिलाई के के सहयोग गर्छ भन्ने छ। यसको उत्तरमा एसओएसले आइएम अनाथा टुहरा घरबारविहीन बालबालिकाहरूलाई घरको परिवारको वातावरणमा माया प्रेम र सुरक्षा दिई शिक्षाको लागि विद्यालय पठाउने व्यवस्था गरेको छ। रेडक्रसले विभिन्न क्षेत्रमा प्रयोग गर्दै आएको छ। यसले गर्ने मुख्य काम के हो भन्ने छ। यसको रेडक्रसले गर्ने मुख्य कार्य शाखा शिविरहरू, आँखा शिविरहरू सञ्चालन गर्ने, रक्त सञ्चार सेवा सञ्चालन गर्ने। प्रमुख चाहिँ रक्त सञ्चारसँग मात्रै जोडिने गर्छ। नेपाली समाजमा प्रचलित कुनै 4 सामाजिक समस्या लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, दैविकी प्रथा, झुम्मा प्रथा अनि कुप्रथाहरूमा अन्तर्गत पर्छन् दाइजो प्रथा, घुम्टो प्रथाहरू। घरेलु हिंसा भनेको के हो? आनीबानी, बोली, वचन, मर्यादा, हक अधिकार र पहुँच अधिकारका विषयलाई लिएर घर परिवारका कुटपिट आदिलाई घरेलु हिंसा भनेर भन्ने गरिन्छ। त्यस्तै गरेर दैविकी प्रथा भनेको के हो भन्ने छ। महारोग लागेकामा छोरा नभएर वा अन्य कुनै मनोकांक्षा पुरा गर्नको लागि गरिने एउटा गलत प्रथा हुन्छ, त्यसलाई चाहिँ दैविकी प्रथा। यो चाहिँ लामाहरू प्रायः पश्चिमी रूपमा र माइली छोरीलाई चाहिँ प्रयोग गरेर यो के गर्ने गर्छन् भन्दा दैविकी प्रथालाई मनाउने गर्छन्। त्यस्तै गरेर तलबाट छोटो उत्तर दिनुहोस् भन्ने छ। नेपालको अन्तिम संविधान हेर्नुहोस्, बाल श्रम हटाउन विभिन्न कार्य गर्न सकिन्छ। 2, 3 सामाजिक बाल श्रम प्रयोग जनचेतना जगाउनु पर्ने हुन्छ, होइन। सरकारले यस्ता बालबालिकाको निमित्त आवासीय विद्यालयको व्यवस्था गर्नुपर्ने हुन्छ। प्रश्न 2, मानव अङ्ग बेचबिखन रोकथाम र उपायको मुद्दाको रूपमा प्रस्तुत गर्नुभएको छ, होइन। एकाइ 4 अन्तर्गत पर्ने प्रश्नको इम्पोर्टेन्ट प्रश्नहरू मैले प्रस्तुत गरिरहेको छु, यहाँहरू अध्ययन गर्नुहोला। हेर्नुहोस्, मानव अङ्ग बेचबिखन रोक्नका लागि अपनाउनु पर्ने उपाय मुद्दाको रूपमा प्रस्तुत गर्नुभएको छ। यसरी गर्नु, दाइजो लिनु र दिनु सामाजिक अपराध हो बानी पुष्टि गर्नुहोस् भनेको छ, होइन। यसरी गर्नुहोला। अनि यसरी गयौँ भने सबै कुरा दुईटै विद्यालयको दुईटै सामाजिक विषयको विषयमा अध्ययन गर्नुहोला। अनि रेडक्रस स्थापना गर्नुको कारणहरू उल्लेख गर्नुभएको छ। 1943 स्विजरल्यान्डको जेनेभाबाट सहरमा भएको थियो र यसका संस्थापक हेनरी ड्युना हुन्। एकपटक बिदा मनाउन उनी इटली गएका बेला, होइन, त्यसमा उनले क्रिसमस युद्धमा को प्रत्यक्ष अवलोकन गर्ने अवसर पाएका थिए। त्यसको अनुभवलाई चाहिँ यहाँ प्रस्तावित गरिएको छ। मानिसहरू राम्रो के हो भन्ने छ, होइन। यदि तपाईँ हाम्रो यो प्रविधि च्यानलमा जोडिनु भएको छ भने, जोड्नु भएको छैन भने अबदेखि जोडिएर सरसल्लाह, सुझाव र सहयोगको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हवस्, धन्यवाद, नमस्ते।